Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल समाजवादी पार्टीको आजबाट संघीय परिषद बैठक सुरु भएको छ। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार छोड्नुपर्ने अडान राखेका छन्। तर पार्टीका केन्द्रीय अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादव भने कुनै पनि हालतमा सरकारबाट बाहिरिने पक्षमा छैनन्। भट्टराईका विश्वासिला नेताको रूपमा परिचित समाजवादी पार्टीका नेता गंगा श्रेष्ठका अनुसार बाबुराम र उपेन्द्रबीच पछिल्लो समय सरकारमा बसिरहने वा छोड्ने भन्ने विषयमा मतभेद छ। बाबुरामले पार्टी जति लामो समय सरकारमा बस्छ त्यति नै ठूलो क्षति बेहोर्नुपर्ने खतरा औलाएका छन्। उनले सरकारबाट बाहिरिन विलम्ब गर्न नहुने भट्टराईको अडान आजको बैठकमा पनि प्रस्तुत भएको छ। तर यादवले अहिले सरकारबाट हट्न नहुने आफ्नो पूर्ववर्ती अडान दोहोऱ्याएका छन्। अधिकांश केन्द्रीय सदस्यहरू सरकारबाट बाहिरिनुपर्ने पक्षमा उभिएका छन्। यादव अहिले अल्पमतमा परेका छन्। भोलिबाट केन्द्रीय कार्य समिति बैठक बस्दैछ। उक्त बैठकमा सरकार छोड्ने बारे निर्णय हुन सक्ने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। संविधान संशोधन गर्ने मूल एजेन्डासहित सरकारमा गएको पार्टी उद्देश्य विपरीत अन्यत्र अल्मलिएको पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूको गुनासो रहेको छ। यादवले मधेसी जनताको भावनामाथि खेलवाड गरेको समाजवादी पार्टीकै कार्यकर्ताहरूको आरोप रहेको छ। संविधान संशोधन त परै जाओस्, मधेस आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सरकारको तर्फबाट गर्नुपर्ने सहयोग समेत नगरेको यादवमाथि आरोप लाग्दै आएको छ। बाबुरामले यादवले सरकारबाट फिर्ता हुने निर्णय नगरे पार्टी फुटाएर भए पनि अघि बढ्ने सोच बनाएको उनी निकट उच्च स्रोतले दावी गरेको छ। भट्टराईद्वारा बिहिबार सार्वजनिक समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको राजनीतिक प्रतिवेदनमा पार्टीको कार्यकारिणी समितिले निर्णय गरी सरकार छाड्ने उल्लेख छ। प्रतिवेदनमा सरकारमा समाजवादी पार्टी सहभागी भए पनि प्रदेश प्रमुखहरू हटाउँदा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि जनाइएको छ। प्रतिवेदनमा भनिएको छ, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढाउनु पर्ने प्रतिवेदनमा संविधान संशोधनका लागि जनसङ्घर्षको विकासमा समेत जोड दिएको छ। यसबाट उसले सरकार छाडेर सडकमा जाने रणनीति लिएको सङ्केत गरेको छ।